निकै खुसीको खबर रहेको छ। नेपालमै पेट्रोलियम पदार्थको खानी भेटिएको छ। चिनियाँ टोलीले नेपालमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सर्वे सुरु गरेको छ। यो सम्पूर्ण नेपालीको लागि खुसीको खबर हो, त्यसैले सक्दो सेयर गरिदिनुहोला। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सर्वेको काम सुरु भएको छ। ड्रिलिङ सर्वेका लागि आवश्यक उपकरण चीनबाट अन्वेषण स्थलसम्म ल्याइसकिएको छ। विक्रम सम्वत 2076 असोजदेखि पेट्रोलियम पदार्थ अन्वेषणको काम सुरु गरिएको थियो। अब अन्तिम ड्रिलिङ सर्वेको काम सुरु भएको हो। त्यसका लागि नेपालगञ्ज नाका रूपडियामा रोकिएका ठूला उपकरण ल्याउन थालिएको छ। ती उपकरण राख्ने फाउन्डेसन तयारी भइसकेको छ। मेसिन चीनबाट कलकत्ता हुँदै अन्वेषण स्थलमा ल्याइएको हो। शनिबार साँझ उपकरण बोकेको 3वटा ट्रक दैलेख आएसँगै दैनिक 3 चरण समय मिलाएर काम सुरु भएको छ। अन्वेषण परियोजनाले 24 घण्टा 3 चरणमा समय विभाजन गरी काम गर्ने जनाएको छ। काम सुरु भएपछि सशस्त्र प्रहरी बलले सुरक्षा दिने व्यवस्था मिलाएको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताए। चीनबाट सामान आउन थालिसकेका छन्। प्रजिय भूषालले भने काम दिनरात गर्ने कार्य योजनाअनुसार सशस्त्र प्रहरीलाई सुरक्षा जिम्मेवारी दिएका छौँ। तत्कालका लागि चिनिया टोलीसँगै स्थानीय 12 जनालाई अन्वेषण परियोजनाले रोजगारी दिएको छ। काम अघि बढेपछि थप स्थानीयले रोजगारी पाउने परियोजनाले जनाएको छ। अब अन्तिम परिणाम सहितको अन्वेषण भएकाले दैलेखमा कति क्षमता भण्डारणको पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लाग्ने र गहिराई पनि मापन हुने भूगर्भ विभागका पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश नापितले बताए। ड्रिलिङ हुने स्थानमा फाउन्डेसन लगायत सबै तयारी पूरा भएको छ। परियोजना प्रमुख दिनेश नापितले भने मेसिन आइपुगिसकेपछि ड्रिलिङ गर्ने काम सुरु हुन्छ। उनका अनुसार ड्रिलिङ भएको 4 देखि 5 महिनाभित्र अन्वेषणको काम सकिनेछ। उपकरण ल्याउनकै लागि सडक डिभिजन सुर्खेतले सडकको मोड फराकिलो पार्न रु 4 करोड 36 लाखमा ठेक्का सम्झौता गरी सडकमा मोडा चौडा बनाएको छ। 15 मिटर लम्बाइ र 40 देखि 45 टनको ठूलो ड्रिलिङ मेसिन ल्याउन सडक साँगुरो हुँदा फराकिलो बनाउनु परेको छ। नेपाल र चीनको प्राविधिक टोलीले पहिलो चरण अन्तर्गत seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे गरी 4वटा सर्वे गरिसकेका छन्। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणका लागि खानी तथा भूगर्भ विभाग र चिनिया जियोलोजिकल सर्वे कम्पनीहरूसँग रु 2 अर्ब 40 करोडको आर्थिक तथा प्राविधिक सहयोगमा खानी अन्वेषण र उत्खननको काम सम्पन्न गर्ने सम्झौता भएको थियो। भैरवी गाउँपालिका 1 जलजलेका 27 घर परिवारको 45 रोपनी जग्गाको मुआब्जा विवाद समाधान गरी सरकारले प्रतिरोपनी रु 1,75,000का दरले मुआब्जा दिई अधिग्रहण गरिसकेको छ। बीबीसीमा केही वर्ष पहिले छापिएको एउटा समाचार रहेको छ, नेपालमा पेट्रोलियम खानीको खोजी, उत्पादनको सम्भावना कति। नेपालमा पनि पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासका खानीहरू भएको कुराले बेला बेलामा चर्चा पाउने गरेको छ। पेट्रोलियम खानी खोज्ने प्रयास पनि नभएको भने होइन, तर पर्याप्त अन्वेषण हुन नसक्दा नेपालमा उत्खनन गर्न सकिने गरी पेट्रोलियम पदार्थ भए नभएको टुङ्गो लाग्न नसकेको अधिकारीहरूले बताएका छन्। कोरोना भाइरस महामारी सुरु भए यता अन्वेषणको काम ठप्प भएको खानी तथा भूगर्भ विभागका महानिर्देशक डाक्टर सुधीर रजौरले जानकारी दिए। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको थियो, तर महामारीका कारण स्थगित कार्य पुनः सुरु हुन सकेको थिएन। कोभिड-19 देखिएदेखि अन्वेषण कार्य अवरुद्ध भएको थियो भने नेपाल चीन प्रत्यक्ष उडान नहुनुले पनि प्रभाव पारेको थियो। त्यसपछि छिट्टै केही महिनापछि प्राविधिक समूह चीनबाट नेपाल आएर यो खानीको उत्खनन गरिरहेका छन्। हालसम्मको प्रगति कस्तो? महानिर्देशक रजौरका अनुसार हालसम्म विभागले भौगर्भिक तथा भूरासायनिक अन्वेषणसहित अन्य अध्ययन गरेको छ र त्यसैको आधारमा क्षेत्रीय स्तरका तथ्याङ्क सङ्कलन भएको हो।
त्यस्तै चीन सरकारको सहयोगमा हुन थालेको अन्वेषण अन्तर्गत साइज्मिक भूकम्पीय सर्वेक्षण भएको छ। त्यो सर्वेक्षण गर्दा जमिनको सतहबाट विशेष किसिमको तरङ्ग उत्पन्न हुने गरी जमिन मुनिको तस्बिर लिइन्छ र त्यसकै आधारमा सम्भावित खानी भएको ठाउँ पहिचान गरिन्छ। उक्त सर्वेले दैलेख क्षेत्रमा पहिचान भएका खण्डहरूमा करिब 4 किलोमिटरसम्म उत्खनन गर्नुपर्ने देखाएको छ। नेपाल र चीनबीच उत्पादन सम्बन्धी सम्झौता हुने चरणमा पुगेका थियौँ, तर कोभिडकै कारण त्यो पनि स्थगित भएको छ। दैलेख बाहेक सुर्खेत र देशका विभिन्न स्थानमा पनि पेट्रोलियम खानी खोज्ने प्रयास भएको छ। पहिला कस्तो प्रयास गरिएको थियो? यसरी विस्तृत अध्ययन भएको यो पहिलो पटक पनि होइन। विक्रमसम्म 2045 सालमा सरकारले गरेको अन्तर्राष्ट्रिय बोलपत्र मार्फत एउटा निजी विदेशी कम्पनीले मोरङको बाउनीमा अन्वेषण गरेको थियो। सेल्ट्राइट रन नामक कम्पनीले 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको रजौरले बताए। त्यहाँ औद्योगिक रूपमा उत्खनन गर्न सकिने मात्रामा पेट्रोलियम पदार्थ भेटिएन। उनीहरू सम्झौता खारेज गरेर गए, तर हामीलाई लाग्छ उनीहरूले अझै गहिराईसम्म परीक्षण गर्नुपर्थ्यो। त्यसपछि अन्तर्राष्ट्रिय बोल कबुल प्रणाली मार्फत अन्य कम्पनीहरूले अध्ययन गर्ने सम्झौता भएको, तर नेपालमा द्वन्द्व सुरु भएका कारण उनीहरूले काम थाल्ने वातावरण नबनेको बताएका थिए। काम सुरु हुनुअघि सम्झौता खारेज भयो, उनले भने। नेपालमा पेट्रोलियम पदार्थको खोजी अन्वेषण गरिएका खण्ड र तिनको क्षेत्रफल। स्थान धनगढी वर्ग किमी 4941, 2 कर्णाली 4838, नेपालगञ्ज 4909, लुम्बिनी 4965, चितवन 4945, वीरगञ्ज 4880, मलङ्गवा 4920, जनकपुर 4941, राजविराज 4854, विराटनगर 4969। नेपालमा पेट्रोलियम पदार्थ उत्खननको सम्भावना कति? नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्नु मुख्य समस्या भएको विज्ञहरूले बताएका छन्। पेट्रोलियम पदार्थ हुनको लागि आवश्यक वातावरण, भौगर्भिक स्थिति र स्रोत चट्टानहरू नेपालमा रहेको खानी विज्ञ श्यामबहादुर केसीको दावी छ। उनी विभागका भूतपूर्व परियोजना प्रमुख हुन्। उनका अनुसार नेपालमा तेल बन्ने स्रोत ढुङ्गा, तेल जम्मा हुने ढुङ्गा र तेल बनेपछि उडेर जान नदिने संरचनाहरू रहेको विभिन्न अध्ययनमा देखिएको छ। पूर्वमा असम र पश्चिममा पाकिस्तानी बेल्टमा अहिले पनि पेट्रोल उत्पादन हुन्छन्। त्यसैले उस्तै भौगोलिक अवस्था भएको नेपालका भेगहरूमा पनि सम्भावना छ। पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित क्षेत्र कहाँ कहाँ छन्? विभागका महानिर्देशक दैलेखका खोलामा तेल पानीमाथि तैरिनुलाई प्रमाण भएको मान्छन्। उनका अनुसार जहाँ तेल देखियो त्यही पेट्रोलको स्रोत नभए पनि नेपालको दक्षिणी बेल्टमा पेट्रोलको सम्भाव्यता छ। नेपालको दक्षिणी क्षेत्र विशेष गरी तराई र चुरे र महाभारत मुनिका केही भाग सम्भावित क्षेत्र हुन्। ती ठाउँहरूमा भारतको असम र पाकिस्तानको पोथवारमा जस्तै भूगर्भ भौगर्भिक इतिहास र बनोट उनले भने। सम्भावित क्षेत्रमा अन्वेषण र उत्खनन तीव्र पार्न विद्यमान कानुनी प्रावधानमा सुधार गरिनुपर्ने जानकारहरू बताउँछन्। कानुनी प्रावधान कस्ता छन्? नेपाल पेट्रोलियम ऐन 2040 ले निजी वा सरकारी जग्गामा पेट्रोलियम स्रोत पहिचान भए त्यो नेपाल सरकारको हुने जनाएको छ। त्यस्तै पेट्रोलियम कार्य सञ्चालन गर्ने अधिकार पनि नेपाल सरकारसँग रहन्छ र सरकारले कुनै ठेकदार मार्फत गराउन सक्नेछ। हालसम्म कुनै पनि नेपाली कम्पनीहरूले यस कार्यका लागि निवेदन नदिएको रजौरले बताए। यो जोखिमपूर्ण र ठूलो लगानी आवश्यक पर्ने काम हो। त्यसैले प्रतिस्पर्धामा प्राय विदेशी कम्पनीहरू आउँछन्। सबैको आर्थिक प्राविधिक क्षमता र अनुभव हेरेर छनौट गर्छौँ, उनले भने। अन्वेषण कार्यमा लगानी ती कम्पनीले गर्छन्। कच्चा तेल नभेटिए नेपाल सरकारले त्यसको खर्च बेहोर्नु पर्दैन। कच्चा तेल भेटिएको खण्डमा लागत खर्च नेपालको हुन्छ। उनका अनुसार एउटा खण्डमा काम गर्दा करिब 3 अर्ब खर्च हुने आकलन रहेको सुनाए। नेपाल सरकार र अन्वेषक कम्पनी बीचको सम्झौतामा त उत्पादनको बाँडफाँडको विषय पनि उल्लेख गरिएको हुने बताए।
विज्ञ केसीका अनुसार कच्चा तेल निस्किएको अवस्थामा नेपाल सरकारले 12.5% रोयल्टी प्राप्त गर्ने र 30% आयकर प्राप्त गर्ने प्रावधान छ। तर तेल छ या छैन भन्ने यकिन गरिनु चाहिँ आवश्यक छ। अब त बजारमा नयाँ प्राविधिक पूर्वाधार उपकरणहरू उपलब्ध छन्, उनले भने। थप विदेशी कम्पनीहरूलाई अन्वेषणका लागि आकर्षित गर्न स्थिर सरकार र लचिलो कानुनले महत्त्वपूर्ण भूमिका रहने केसीको तर्क छ। उनीहरूले लगानी गर्ने देशमा स्थिरता खोज्छन् र बाँडफाँडको सम्बन्धमा पनि कानुन केही उदार हुनुपर्छ। उनको भनाइमा सहमति जनाउँदै महानिर्देशक रजौरले भने, ऐन संशोधन गरिनुपर्नेछ, यसलाई आकर्षित र सन्तुलित बनाउनु पर्नेछ। उत्पादन वा त्यसबाट हुने बाँडफाँडको सम्बन्धमा लगानीकर्ता खुसी हुनु पर्यो। फाइदा र चुनौती कस्ता? स्रोत पहिचान र प्रयोग साथै अर्थतन्त्रमा सकारात्मक प्रभावको निम्ति पेट्रोलियम पदार्थ अन्वेषण र उत्खननले सकारात्मक भूमिका निर्वाह गर्ने विज्ञ केसीको भनाइ छ। उनले पेट्रोलियम पदार्थलाई औद्योगिक हिसाबमा अगाडि बढाउन सके विदेशी मुद्रा सिंचित हुने उनको तर्क छ। हाम्रोमा अहिले सर्वाधिक खर्च इन्धन खपतमै छ, त्यसैले यसलाई केही कम गर्न सकिन्छ। यद्यपि नेपाली जनशक्ति अभाव र बजेट उपलब्ध नहुँदा पेट्रोलियम पदार्थ भेटिए पनि यसको प्रशोधन प्रक्रिया खर्चिलो हुने उनको भनाइ छ। उपकरण सामग्रीहरू र जनशक्ति देशमा छैनन्। कच्चा तेल भेटिए त्यसलाई रिफाइन गर्न अन्यत्र लगिनुपर्छ। पक्कै पनि यो निकै खुसीको खबर थियो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। जय नेपाल।